दर्शकवृन्द, आज हाम्रो मोबाइल टिभीमा आउनुभएको छ नेपाल बुदोकाई कराते सङ्घको नेपालभरकै अध्यक्ष हाम्रो काजीमान श्रेष्ठ गुरु। काजीमान गुरु, तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ गुरु आजकल?
बिहान ट्रेनिङ गराउँछु
हजुर,
एक टाइम, अनि बेलुका गराउँछु।
तपाईँले ट्रेनिङ गराउने ठाउँ चाहिँ कता हो हाम्रो दर्शकवृन्दहरूलाई भनिदिनु न।
पहिला त रङ्गशाला गराउँथेँ, अहिले भूकम्पले भत्किएपछि चाहिँ अहिले ताचालमा गराउँछु।
हजुर, ए ताजलमा।
ताचालमा हाम्रो चाहिँ एउटा हेडक्वार्टर छ, हाम्रो हलै छ एउटा, त्यहाँ गराउँछु।
ए हजुर, काजीमान गुरुको बसन्तपुरमा नै डोजो थियो होइन र?
बसन्तपुरमा 2050 सालमा खोलेको थिएँ, त्यसपछि अहिले चाहिँ त्यहाँ मेरो चेलाहरूले चलाउँछन्
हजुर। ए अनि गुरु आफैले चलाइरहेको छ अहिले ताजलमा।
ताचालमा।
गुरु, अहिलेको तपाईँले सिकाउने गेमको नाम बुदोकाई कराते होइन त?
नेपाल बुदोकाई फुल कन्ट्याक्ट सङ्घ हो।
गुरु काजीमान गुरु पहिला केकोसिन करातेमा हुनुहुन्थ्यो होइन?
बुदोकाई हजुर।
केकोसिन करातेमा तपाईँले धेरै लामो समयसम्म प्रशिक्षण दिनुभएको थियो। गुरुले केकोसिन कराते छोड्नुको कारण चाहिँ?
यस्तो हो, अब किकबक्सिङ कराते पनि एउटा फुल कन्ट्याक्ट कराते हो होइन, स्टोन कराते हो होइन।
हजुर,
पहिला म किकबक्सिङ कराते सिकेँ, लगभग म 17 वर्ष सिकेँ भनौँ न।
केकोसिन कराते है,
त्यसपछि मेरो गुरु भनेको पहिला रामजी गुरु हुनुहुन्थ्यो होइन, रामजी बज्राचार्य।
रामजी गुरु। हजुर,
त्यसपछि अनि जगत गुरु आउनुभयो, जगत गुरु सिक्न पाइयो होइन।
जगत गुरु भनेपछि हाम्रो जगत औचन गुरु।
हजुर।
ए अहिले चाहिँ बुदोकाई करातेको अहिले हेड नै तपाईँ, नेपालभरिकै हेड तपाईँ होइन?
नेपाली अब त्यो चाहिँ नेपाली मार्शल आर्ट हो बुदोकाइदो भनेको होइन, नेपालमै जन्मेको मार्शल आर्ट हो।
हजुर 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 हजुर।
यो चाहिँ बुदोकाइदो भनेको चाहिँ अब बुदोकाइदो किन राखियो भन्दाखेरि चाहिँ अब बुद्धमा जन्मेको देश भएर चाहिँ बुदोकाइदो राखिएको होइन।
ए
र यसमा चाहिँ सबै भाषाहरू चाहिँ नेपालीबाट बोलिन्छ होइन।
दर्शकवृन्दलाई बुझ्ने गरी भन्नुपर्दा चाहिँ जस्तै दर्शकवृन्द, हामीले गेमहरू खेल्दाखेरि काउन्ट गर्दाखेरि हामीले इच नि सान ची गो रुक सी झच क्युजो भनेर भन्थ्यौँ पहिला, तर बुदोकाई करातेमा चाहिँ नेपालीमै भन्छ होइन गुरु?
नेपालीबाटै बोल्छौँ हामी होइन।
जस्तै पञ्चहरूको नाम, किकहरूको नाम पनि नेपालीबाटै हुन्छ होइन?
घप्टे मुक्का, उत्तानो मुक्का, ठाडो मुक्का, चन्द्रलात, सूर्यलात यसरी भन्छौँ होइन।
त्यही त।
तपाईँको चाहिँ अब विश्वमा जहाँ सिक्दा पनि होइन, सिकाउँदा पनि यो चाहिँ हामी चाहिँ अब यो भाषाहरू चाहिँ नेपालीबाटै अब बोल्नुपर्छ होइन।
हजुर हजुर हजुर
अब चाहिँ नेपाली अब एउटा पर्छ, एउटा ब्रोकन इङ्ग्लिस नै बोलिन्छ होइन।
हजुर
अब कुनै भए एकदम अप्ठ्यारो भयो भने चाहिँ, नत्र भने पुरै नेपालीबाटै हुन्छ।
हजुर। ए अनि यो अहिले हाम्रो बुदोकाई कराते चाहिँ विश्वभरमा कति देशमा सिकाइन्छ गुरु?
नेपालमा चाहिँ तपाईँको चाहिँ हाम्रो 55वटा शाखा छन् होइन, 17वटा जिल्लामा छन्।
हजुर हजुर। ए 17 जिल्लामा।
हजुर।
विदेशमा छ कि छैन बुदोकाई कराते अहिले?
विदेशमा तपाईँको 27 राष्ट्रमा छ
ए 27 राष्ट्रमा हाम्रो नेपाली मार्शल आर्ट भनेर सिकाइन्छ है।
मार्शल आर्ट, नेपाली मार्शल आर्ट छ। दायाँपट्टि पाखुरामा चाहिँ नेपालको झन्डा अनिवार्य राख्नुपर्छ खेलाडीहरूले होइन।
ए खेलाडीहरूले, यो त हाम्रो नेपालकै नाम राख्ने कुरो पो रहेछ है।
अनि यहाँ चाहिँ छातीमा चाहिँ न्यारो लिपि छ एउटा, त्यो चाहिँ बुदोकाइदो लेखिएको होइन।
ए नेवारी लिपि। हजुर हजुर हजुर।
अनि त्यसपछि यहाँ चाहिँ एउटा बायाँ पाखुरामा राखिएको छ, त्यो पनि बायाँ पाखुरामा राखिएको चाहिँ त्यो एउटा हाम्रो पोसाकमा भनौँ न ड्रेसमा, त्यो चाहिँ एउटा चार कुना बनाएको छ।
हजुर हजुर
त्यो चाहिँ त्यसलाई चाहिँ पुरै घेरेर राखेको हुन्छ।
हजुर।
अनि त्यो चाहिँ एउटा मुक्का राखेको छ, त्यो मुक्का चाहिँ एउटा पशुपतिको एउटा चाहिँ महादेवको शक्ति भनेर राखेको हो। अनि पछाडि एउटा ड्रागन रहेछ, ड्रागनको शक्तिको रूपमा छ।
भने मतलब यो बुदोकाई करातेले चाहिँ हाम्रो नेपाल राष्ट्रकै धेरै चिजलाई विश्वसम्म चिनाउने काम पनि गरिरहेको छ।
अब लाँदैछौँ हामी, बिस्तारै लाँदैछौँ, अब भर्खर 27 राष्ट्रमा छ होइन।
27 राष्ट्रमा पनि नेपालको झन्डा होइन, हरेक खेलाडीको पाखुरामै हुनु, छातीमै हुनु, हाम्रो देशको हरेक चिजहरू होइन, यो चाहिँ एकदम गर्वको कुरा हो।
हजुर।
यसको लागि सम्पूर्ण नेपालीले तपाईँहरूलाई धन्यवाद दिनैपर्छ बुदोकाई करातेलाई। अनि गुरु, यो बुदोकाई कराते जस्तै सिक्न खोज्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ गुरु?
बुदोकाई सिक्न चाहनेहरूलाई चाहिँ अब जस्तो अब भनौँ न यति हाम्रो ताचालमा छ होइन हेडक्वार्टर होइन, रङ्गशाला पनि छ, हाम्रो बोर्डहरू राखेको छौँ होइन, बुदोकाइदोको नम्बर पनि त्यहाँ छ होइन।
हजुर हजुर।
सिक्न भने चाहिँ कन्ट्याक्ट गरेर चाहिँ सिक्न पनि सकिन्छ।
यो बुदोकाई कराते भनेपछि फुल कन्ट्याक्ट गेम होइन?
फुल कन्ट्याक्ट गेम हो, यसमा चाहिँ सपोर्टर लाग्दैन होइन।
हजुर
गेममा अब भनौँ न अब 30 केजीभन्दा मुनिकोलाई चाहिँ अब हेड गार्ड र एउटा चाहिँ चेस्ट गार्ड लगाइन्छ होइन।
हजुर
30 केजीभन्दा माथिकोलाई चाहिँ ओपन हो होइन, हेड गार्ड नै हुँदैन, चेस्ट गार्ड नै हुँदैन, चाहिँ फुल कन्ट्याक्ट। अब खुट्टाले चाहिँ तपाईँको चाहिँ जहाँ पनि हान्न पाइयो होइन, खुट्टाले चाहिँ तल माथि हान्न पाइयो र हातले चाहिँ यो घाँटीभन्दा तल चाहिँ होइन हान्न पाइयो।
हजुर हजुर। हजुर। ए यो बुदोकाई कराते अनि केकोसिन करातेलाई पहिला पहिला हामी के अरे गोरुजुदाई गेम पनि भन्थ्यौँ, एकदम के अरे होइन, एकदमै फुल कन्ट्याक्टै भएर त्यो साँच्चीकै त्यो स्प्यारिङमा पनि होइन, त्यो भएर अलिक के अरे गोरुजुदाई पनि भनिन्थ्यो।
हजुर।
अलिकति यो के खेलाडीहरूलाई बलियो बनाउनको लागि त्यो गरेर आएको गुरु?
होइन, अब यो त तपाईँको चाहिँ हाम्रो गेम हेऱ्यो भने चाहिँ, गेममा हेऱ्यो भने चाहिँ मान्छेको मुटु काम्छ होइन।
हो, त्यही त।
यस्तो नि गेम लडाउने हो, यस्तो गोरु जुधाउने हो भनेर त बुढी माउहरूले त हेर्नै सक्दैन, कोही त रुन्छन् पनि होइन। ड्याङ कि ड्याङ हामी छातीमा यो छाती पुरै रातो हुन्छ होइन।
हो नि।
तर चाहिँ त्यो एक्सर्साइजको भर्न पर्छ। एक्सर्साइज जति एक्सर्साइज गर्यो होइन, जति स्प्यारिङ गर्दै गयो त्यो आफू बलियो हुँदै आइन्छ होइन। त्यो
किन मैले किन सोधेँ भने पहिला मैले किकबक्सिङ कराते खेल्दाखेरि त्यो स्प्यारिङमा एकचोटि मेरो घरको मान्छेहरू हेर्न आउनुभएको थियो, अनि स्प्यारिङ देखेर यो गेम तुरुन्तै छोडिहाल्यो भन्ने कुरो भएको थियो कि मलाई, किनभने म पनि किकबक्सिङ करातेको खेलाडी हुँ, अहिले आएर म पनि बुदोकाईमै छु।
ए
तपाईँ मेरो गुरु पनि हुनुहुन्छ। दर्शकवृन्दहरूलाई कतिलाई थाहा छैन होला, म पनि हाम्रो अहिले तपाईँले जसलाई हेरिरहनु भएको छ काजीमान श्रेष्ठ गुरु, उहाँ मेरो मार्सल आर्टको मेरो पनि गुरु हुनुहुन्छ उहाँ काजीमान श्रेष्ठ गुरु, हाम्रो जगत गौचन गुरु, मैले सिक्दाखेरि डिआर खरेल गुरु पनि हुनुहुन्थ्यो गुरु, डिआर खरेल गुरु।
जेआर खरेल हुन्छ।
अनि त्यसपछि हामीलाई किक बक्सिङ चाहिँ हाम्रो प्रेम गुरुले सिकाउनुहुन्थ्यो पहिला। जस मेरो गुरुहरूमध्येको एक गुरु काजीमान गुरु अहिले तपाईँहरूको सामु हुनुहुन्छ। अनि यो खेल क्षेत्रमा लागेर नेपाली खेलाडीहरूलाई जीवन यापन गर्न के छ गुरु?
पहिला त धेरै गाह्रो थियो होइन। अब खेलाडी भएर बाँच्न चाहिँ धेरै गाह्रो थियो पहिला चाहिँ होइन।
हजुर
अब अहिले चाहिँ भनौँ न, अब खेलाडीहरूलाई जस्तो अब इन्टरनेसनल गेम खेल्यो भने होइन, साफ गेम खेल्यो भने होइन, एसियन गेम खेल्यो भने, ओलम्पिक खेल्यो भने, जितेर आयो भने चाहिँ तपाईँको चाहिँ लाखौँ रुपियाँ करोडौँ रुपियाँको घोषणा गरिसकेको छ सरकारले होइन।
हजुर
अब अहिले चाहिँ छ भनौँ न। पहिला त अब जितेर आयो भने केही हुन्थेन, त्यो 5-10 हजार हात पकाएर पठाइन्थ्यो होइन।
हजुर।
अहिले त्यस्तो छैन, अहिले राम्रै छ भनौँ न। स्कोप
तपाईँले नन स्टप वर्षैपछि अल नेपाल गेमहरू पनि गरिरहनुहुन्छ नि होइन?
गराउँछु,
अहिले पनि त्यो नियमितै छ नि
निमित्तै छ, बस्न बना गराउँछु। अब मेरो माघतिर हुन्छ, लास्टमा माघमा हुन्छ।
बसन्तपुरमा?
अब बस्नु पर्ने इन्डो नेपाल गर्दैछु।
हजुर हजुर। इन्डो नेपाल मतलब
इन्डो नेपाल, इन्डिया र नेपाल
ए इन्डिया र नेपालको सबै खेलाडीहरू आउने।
सबै खेलाडी।
अनि काजीमान गुरुलाई खेलाडीहरूको राय सम्हाल पनि भनिन्छ, किनभने तपाईँ अलिक चर्चित पनि हुनुहुन्छ होइन, प्रायः मिडिया पनि आइरहनु भएको हुन्छ। अनि खेलाडीहरूको राय सम्हाल भन्दा कस्तो लाग्छ तपाईँलाई?
उहाँको फिल्म लाइन क्षेत्र भयो, म अब खेलकुद क्षेत्र भएँ होइन।
हजुर,
राजेश भनेको उहाँको चाहिँ अब नेपालको एउटा महानायक भयो होइन।
महानायक। हजुर
म चाहिँ मलाई चिन्ने चाहिँ म खेलाडी भन्दा पनि मलाई चाहिँ मेरो डेमोन्स्ट्रेसन हेरेर होइन, मेरो डेमोन्स्ट्रेसन जस्तो टायरहरू फुटाल्ने, पेटमा गाडी कुदाउने,
हजुर। तपाईँले गाडी पनि ट्रक पनि कुदाउनु भयो होइन?
ट्रक त होइन, म जिप कुदाएको छु पेटमा।
ए जिप कुदाउनु भयो। तपाईँले एउटा के गिनेस बुकमा एउटा नाम लेखाउने नि एउटा प्रोसेस भएको थियो नि, त्यो के अलिकति खुलाइदिनु न।
त्यो चाहिँ मैले चाहिँ टाउकाले 52 सिमेन्ट टायल हानेको थिएँ होइन।
सिमेन्टको टायल 52वटा, त्यो कति सेकेन्डमा अरे गुरु?
सिमेन्टको टायल एउटा त्यो चाहिँ अब 46 सेकेन्ड 13 पोइन्ट लागेको थियो होइन।
त्यो बेला तपाईँको गिनेस बुकमा नाम जाने कुरा पनि थियो, त्यो के भयो त?
त्यो चाहिँ कस्तो भने त्यो चाहिँ अब भाग्यले साथ नदिएको भनौँ न होइन।
हजुर।
अब सरकारी गभर्मेन्टको चाहिँ अब चाहिँ प्रुफ चाहिन्थ्यो होइन। जस्तो अब मेयरहरू हेरेर आउनुभएको थियो होइन, त्यो बेला केशव स्थापित थियो मेयर होइन, त्यति बेला हेरेर आउनु थियो, सिडीहरू हेर्नु त उहाँहरूको सबै सिफारिसहरू चाहिँ जम्मा गरेर चाहिँ गिनिज बुकलाई पठाउनु पर्ने थियो, एक महिनाभित्र पठाउनु पर्ने थियो र 3 महिना लाग्यो।
हजुर। ए ए
मैले के गरेँ फेरि होइन, जुन एनटीबाट आएको चाहिँ जुन डेमोन्स्ट्रेसन थियो, एनटीबाट दिएको थियो होइन समाचारमा, मैले चाहिँ त्यो चाहिँ फेरि पठाएँ। फेरि हामीले जे थियो खिचेको थियो जसरी राखेको थियो त्यो पठाउनु पर्ने क्लिपहरू होइन।
ए
अब मिस्टेक भयो भने त्यो हुन सकेन त्यो। अब
तर तपाईँ गिनेस बुक अफ वर्ल्ड रेकर्डको सदस्य पनि हुनुहुन्छ क्यारे होइन?
त्यसको सदस्य छु म
त्यो गिनेस बुक अफ वर्ल्ड रेकर्डमा सदस्य चाहिँ कसरी बन्न पाउनुभयो?
होइन। अब त्यो चाहिँ अब गिनिज बुकको एउटा सदस्य, अब मैले 2-3 चोटि ट्राई गर्ने, मैले 144 वटा टाइल पनि फुटालेँ हातले 22 सेकेन्डमा 144 वटा सिमेन्टको टाइल फुटालेँ बस्नु 22 सेकेन्डमा होइन।
ए हातले 22 सेकेन्डमा?
अनि त्यहाँबाट त्यो पनि हुन सकेन मेरो होइन, दुर्भाग्य भनौँ न होइन,
भने मतलब त्यो प्रोसेस अलि नपुगेर हो।
पर्सेन्ट नपुगेर भनौँ न होइन। त्यो चाहिँ कस्तो मैले चाहिँ पर्सेन्ट भन्दा त्यो चाहिँ मैले 30 सेकेन्डमा फुटाल्छु भन्ने मेरो थियो होइन, 30 सेकेन्डभित्र फुटाल्छु भन्ने थियो होइन।
तर 22 सेकेन्ड भने झन् कममा यहाँ।
तर 22 सेकेन्डमा फुट्यो, तर मैले 180 वटा टाइल फुटाल्नु पर्ने थियो क्या होइन।
हजुर। ए
180 टाइल फुटाउनु पर्ने ठाउँमा मैले 144 मात्र फुट्यो क्या, हान्दै गएपछि होइन, त्यो कन्टिन्यू हान्दै गएपछि कोही फुट्ने कोही नफुट्ने भयो होइन।
ए ए अनि गुरु प्राय हाम्रो खेलाडीहरूले पनि भन्नुहुन्छ तपाईँको बारेमा होइन, काजीमान गुरुको शरीरमा हड्डी छ कि फलाम छ भन्ने कुरा नि आउँछ, किन तपाईँको शरीर साह्रै बलियो छ, यो कसरी सम्भव भयो गुरु?
बलियो भन्दा पनि त्यस्तो बलियो होइन। अब मेरो टायल हाने होइन, टायल फुटालेँ, टायल अब 52 फुटाल्दै तेस्रो भागमा पुग्यो टाउकै फुटिसक्यो। अब यहाँ फुटेर रगत चुहिरहेछ होइन, रगत ड्रेसभरि लाग्छ।
ए हो र? हजुर।
तर मैले दर्शकले छोडिदिए छोडिदिए भन्दै थिएँ होइन, मैले त्यो सबै टायल फुटालेर छोडेँ होइन।
ए
जोस आयो अब ऊ भयो होइन फुटालेँ। त्यसपछि हातले फेरि फुटालेँ मैले 144 सेन्टिमिटरको हातले फुटालेँ, टाउको फुट्यो फुट्यो, अब हात पनि फुटालेँ, यो सबै हात क्याचाकुचु गइसक्यो होइन, हड्डी
144वटा सिमेन्टको टायल फुटाउनु भने चान्चुने कुरा त होइन गुरु।
हड्डी नै भित्र गइसक्यो होइन। अनि त्यसपछि फेरि बेसबल स्टिक हाने, फेरि
ए खुट्टामा
खुट्टाले बेसबल भनेको तपाईँको चाहिँ अब दाबाना पाइन्छ होइन, 2500 चाहिँ पर्छ त्यो होइन।
थाहा छ। हजुर हजुर। अँ
अनि त उल्टो परेछ त्यो त होइन, कहिले ट्राई गरेको थिएन, हानेको जति हाने नि हाने, जति हाने खालि ब्याग फलाममा हाने चर्को भयो।
अँ अँ
अनि फेरि एउटा गुरुले चाहिँ यसलाई चाहिँ उल्टो पारेर राख भने होइन, त्यसरी हानेको मुला भाँचे त पिट गयो भने त्यसपछि कहिले त्यस्तो हुन्छ कि।
अँ ए हो र। तर यो सबै ट्रेनिङले सम्भव भएन गुरु?
अनि टेडीले जस्तो अब म पेटको अब मैले पेटमा गाडी कुदाउनु छ भने होइन, कुदाउनु छ भने मैले पेटको एक्सर्साइज गर्छु, मैले बिहानै बेलुका बिहानै बेलुका गर्छु।
अँ
अब मैले सिमेन्टको टायल फुटाल्न छ, मैले के फुटाल्न छ, मैले हातको एक्सर्साइज गर्छु, पुसअप गर्छु होइन।
हजुर हजुर।
अब मैले खुट्टाले भाँच्न छ भने खुट्टाको मैले अब खम्बातिर हान्छु होइन, अनि बत्तलले आफैले टक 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 हान्छु, अब खुट्टा यो बलियो पार्नको लागि त्यो गर्छु म।
अँ ए हजुर हजुर। किनभने यो गाह्रो छ उ गर्नलाई। पहिला मैले गेम खेल्ने बेला नि, मैले ट्रेनिङ गर्ने बेला मैले पनि ट्राई गरेको थिएँ, मेरो हातबाट पनि 4वटा इँटसम्म चाहिँ फुट्ने भएको थियो गुरु। अहिले प्र्याक्टिस छुट्यो, सायद एक दुईवटा त अहिले पनि फुट्छ होला फुट्न चाहिँ। जस क्योकुसिन कराटे गुरुहरूको बुदोकाई कराते भनेपछि जिउ बलियो बनाउने गेम नै भन्न मिल्यो होइन गुरु?
जिउ बलियो भन्दा पनि आफ्नो आत्मसुरक्षाको लागि पनि हुन्छ कि तपाईँको चाहिँ अब भनौँ न होइन, मार्सल आर्ट त थुप्रै छन् होइन, अब नभएको होइन।
अँ अँ
यो चाहिँ अब क्योकुसिन अब बुदोकाई भनेको चाहिँ एउटा अलिक स्ट्रङ कराते हो, पावर कराते हो होइन।
अँ अँ
चाहिँ यसमा चाहिँ अब चाहिँ म खेल्छु म सिक्छु भन्ने मान्छे सिक्छन् होइन, अथवा यो मान्छे टिक्न सक्दैन यहाँ होइन।
अँ हजुर।
त्यो खेल्न आएपछि त्यो मान्छे एक हप्ता टिक्यो भने चाहिँ त्यो मान्छे टिक्यो होइन, एक हप्तासम्म चाहिँ टिकेन भने त्यो मान्छे चाहिँ त्यो गेमै छोडिहाल्छ त्यो मान्छेले।
अँ हो, किन गाह्रो छ बुदोकाई कराते।
स्ट्रङ अलिक गाह्रो हुन्छ होइन, आर्मीको जस्तो एक्सर्साइज हुन्छ होइन, मान्छे बोकेर दौडिनुपर्छ होइन।
अँ अँ अनि गुरु तपाईँ त एकचोटि फिल्म लाइनमा पनि आउनु भएको थियो नि, तपाईँले फाइट डाइरेक्सन पनि गर्नुभएको थियो सिरियलहरूमा।
फिल्म लाइनमा फाइट डान्स नै गरेँ, नगरेको होइन। मैले चाहिँ
तपाईँको फाइट डाइरेक्सनमा म आफैले पनि काम गरेको छु, डायरी।
डायरी गरेको थिएँ, त्रिशुलमा सुटिङ थियो होइन।
अँ
र मलाई मेरो गुरु पनि एउटा सोभित बस्नेत नै हो है, किनभने फिल्म लाइनको सोभित बस्नेत।
फिल्म लाइनको गुरु चाहिँ सोभित बस्नेत, हाम्रो गुरु तपाईँ, तपाईँको गुरु सोभित बस्नेत।
मलाई चाहिँ म सिक्दै थिएँ म होइन, सिकाउँदै थिएँ कराते।
अँ
र सोभित बस्नेतले चाहिँ अब राजेन्द्र खड्की जस्तो बन्नुपर्छ है तिमी अब भने होइन, ठिकै छ नि त म भने, मैले ट्राई गरेँ होइन।
अँ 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 अँ
मलाई त थाहा पनि थिएन त अब कसरी के गर्नुपर्छ, रोलिङ सोलिङ त्यो के भन्छ एक्सन भन्नुपर्छ भने त्यस्तो थाहा थिएन। अन्त यस्तो यस्तो गर्नु यस्तो मलाई सिकायो भने सोभितले सिकायो होइन।
ए
त्यसपछि मैले यसो सोचेँ, अनि त्यहाँ चाहिँ एक हप्ता त्यहीँ बसियो होइन त्रिशुलीमै।
अँ
अब त्यहीँ बसेपछि यता कराते छुट्ने भयो फेरि होइन।
अँ
मैले दुई चिजमा एक चिज छान्नुपर्ने भयो कि होइन।
हजुर।
फिल्म लाइन त्यस्तो हुँदो रहेछ, गएपछि कहिले 5 दिन, कहिले 3 दिन, कहिले 2 दिन बस्नुपर्ने रहेछ।
अँ अँ
अब दुई चिज एक चिज छान्नुपर्ने भएपछि कि मैले खेलकुद छोड्नु पऱ्यो कि फिल्म लाइन लिनु पऱ्यो।
अँ
यसो विचारेर मैले यत्रो मिहिनेत गरेछु मैले खेलकुदमा होइन। अब मैले अब फिल्म लाइनमा होइन, मैले अब चाहिँ खेलकुदै छान्नुपर्छ एक भनेर मैले खेलकुदतिरै लागेँ।
ए त्यो राम्रो पनि हो, किनभने दुईवटा डुङ्गामा खुट्टा राख्दाखेरि कहिलेकाहीँ चिप्लिन सक्छ पनि भनिन्छ होइन। तर फिल्म बेला बेलामा गेस्ट रोलमा भयो भने तपाईँ कहिलेकाहीँ देख्नुहुन्छ नि होइन?
भनौँ न अब
मेरै फिल्म भने
जयकी फिल्म भने अब खेल्ने इन्ट्रेस्ट लाग्छ नलाग्ने होइन होइन।
धुमटुमा तपाईँले एउटा सिन एउटा गेस्ट रोल गर्नुभएको थियो
तपाईँले त्यो सिन खेलाउनु भएर मलाई दुनियाँले चिने।
हो है?
एक सिन थियो होइन, एउटा बच्चा बोकेर त्यो एउटा सिन थियो, बाटामा भेट्दैन नि, ओहो तपाईँले धुमटुमा छ नि त भन्छ, उसले नि धुमटुमा छ भन्छ है।
अँ अँ मैले बच्चा भिडाउने सिन थियो एउटा। अँ किनभने धुमटु अहिले युट्युबमा हालेपछि झन् झन् 1 करोड मान्छेले टोटल गरेर 1 करोडभन्दा माथिले हेरिसक्यो, त्यसपछि चाहिँ चिन्ने नै भयो।
अनि म त एकछिनपछि अन्धार चाहिँ अब ओहो चर्चितै भएछ म फिल्म लाइनमा नि एकछिनमा पनि जस्तो लाग्यो मलाई, खुसी लाग्यो भनौँ न।
अँ अब मेन रोलमा चाहिँ कहिले खेल्ने गुरु?
मेन रोलमा म खासै त्यस्तो खेल्ने इन्ट्रेस्ट त छैन होइन, यस्तै सानोतिनो अब यसो अब साथीभाइले भन्यो भने अब यसो चाहिँ अब आफ्नो कला भएको चाहिँ क्षमता चाहिँ देखाउने इच्छा छ, त्यति हो।
हजुर, त्यस फिल्म लाइनलाई माया गर्नुहुन्छ। तर यहाँ हाम्रो देश नेपालमा चाहिँ एउटा दुर्भाग्यको कुरो, कलाकार र खेलाडीहरू अलिकति सरकारी तवरबाट चाहिँ अवहेलित छ भनिन्छ नि, के भन्नुहुन्छ यसमा?
यो त अब छन् अब नभएको होइन, अब यो सबै अहिले दुनियाँ राजनीति चलेको छ होइन। राजनीति पावर हुन्छ त्यसले अब राजनीतिको दमदामा खाइहाल्छन् जागिर होइन।
हजुर।
राजनीति पावर नहुनेहरूले चाहिँ अब पाखै लगाएर बस्छन्, फिल्म लाइनमा भयो भने अब उता लाइनमा भयो भने होइन, त्यस्तै हो।
तपाईँ यो सरकारी जुन हाम्रो रङ्गशालामा हुन्छ नि, त्यसमा कुनै पदमा बस्नु भएको छ कि छैन?
हजुर, सरकारी भन्दा म सरकारको कर्मचारी नै हो।
ए अहिले पनि हुनुहुन्छ?
म जागिर छ मेरो होइन, म कोच हो त्यहाँको होइन।
हजुर। ए
तलब खाएर सरकारले तलब दिएर अब राष्ट्रिय कोचै छु,
तपाईँ खेलकुद परिषदमै हुनुहुन्छ?
कलिपसमै छु।
ए त्यो त राम्रै कुरो हो। अनि गुरु अब तपाईँको म व्यक्तिगत जीवनतर्फ पनि जान चाहन्छु। अब व्यक्तिगत जीवनको कुरा गर्नुपर्दा गुरुको जन्मस्थान, आफ्नो घर, आफ्नो बाल्यकालको बारेमा के भनिदिनु न?
मेरो घर चाहिँ तनहुँ जिल्ला हो होइन, तनहुँ जिल्ला दुलेगौँडा हो।
तनहुँ जिल्ला, दुलेगौँडा। हजुर
म काठमाडौँ आएको चाहिँ तपाईँको चाहिँ म 10 वर्षको उमेरमा आएको म होइन, मेरो फुपूसँग आएको म होइन।
हजुर हजुर।
फुपूले मलाई काठमाडौँ देखाइदिनु भयो मलाई होइन, म काठमाडौँ देखाइदिनु भयो मलाई, काठमाडौँमा अहिलेसम्म काठमाडौँ छु होइन।
हजुर हजुर
मैले चाहिँ कराते धेरै दुःखले सिकेँ होइन।
हजुर
मलाई बचपनदेखि एकदम इच्छा थियो सिक्न होइन, तर चाहिँ मेरो फुपूहरूले चाहिँ अब यस्तो कराते सिक्नु हुँदैन, हातखुट्टा भाँचिन्छ होइन, पढ्नुपर्छ राम्रोसी भन्नुहुन्थ्यो होइन, स्कुल पठाउनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
स्कुल म नपठाइने, म कराते सिक्न जान्थेँ होइन, स्कुल नि नगइकन। पढाइ त मेरो खासै भएन भनौँ न, करातेमै गयो मेरो होइन।
हजुर
र मलाई प्रेरणा मेरो आमा बुवा भन्दा पनि होइन, सबभन्दा मलाई बढी माया गर्ने होइन, र मलाई एकदम उ गर्ने चाहिँ मेरो फुपू हुनुहुन्छ। अहिले चाहिँ पोखरा हुनुहुन्छ, दुलैगौँडा हुनुहुन्छ होइन।
हजुर
उहाँ चाहिँ अब हर्किसन दाई, उहाँको दुईवटा छोरा छ, एउटा हर्किसन दाई हुनुहुन्छ होइन, एउटा धर्म दाई हुनुहुन्छ, धर्म दाई अहिले बित्नुभयो होइन।
हजुर
र बुढी एकदम बुढी भइसक्नु भएको छ अहिले एकदम होइन, एकदम उहाँको याद आउँछ मलाई होइन। म सानो हुँदा पनि उहाँले चाहिँ अब नुहाइदिनुहुन्थ्यो होइन, एकदम आफ्नो छोराभन्दा बढी माया गर्नुहुन्थ्यो होइन। र मैले त्यसको गुणहरू मैले तिर्न सकेको छैन होइन।
ए
म काठमाडौँ छु, मेरो फुपू उहाँ हुनुहुन्छ होइन।
काठमाडौँ चाहिँ कहिले आउनुभयो गुरु तपाईँ?
म 10 वर्षको उमेरमा आएको, अहिले म 48 वर्ष भएँ।
ए 10 वर्षको उमेरमा। ए 48 वर्ष भइसक्नु भयो। तपाईँलाई देखिँदैन त्यस्तो, तर सायद यो खेलकै ऊ then होला। अनि यहाँ तपाईँले यो मार्सल आर्टमै लाग्नुभएको चाहिँ कति वर्ष भयो गुरु?
लगभग म भयो 30 वर्ष जति।
30 वर्ष मार्सल आर्टमै हुनुहुन्छ है? मार्सल आर्टमै 30 वर्ष बिताउनु भनेको ठुलै कुरा हो। अनि मार्सल आर्टमा लाएर गुरुले अहिलेसम्म के पाउनुभयो, के गुमाउनु भयो, के लाग्छ तपाईँलाई?
मैले त खासै अब भनौँ न खेलकुदमा लाएर त्यति पैसा त कमाउन सकिएन होइन।
हजुर
अब म होर्डिङ बोर्डको काम पनि गर्छु होइन, विज्ञापनको होइन, होर्डिङ बोर्डको अब चाहिँ लिएर अरूलाई बेच्ने, आफूले लिने अरूलाई बेच्ने गर्छु होइन, एउटा साइड बिजनेस चाहिँ होइन।
हजुर हजुर
र के गुमा छैन चाहिँ म खेलकुदमा लगाएर चाहिँ जे होस् नाम सबैले चिन्छन् मलाई होइन, चाहिँ काजीमान भनेर चिन्छन्।
हजुर
मैले कतिलाई मैले चिन्दिनँ बाटोमा होइन, हात मिलाउँछन् होइन, हात मिलाएपछि मिलाउनै पऱ्यो होइन, के छ गुरु भन्छन्, के छ काजीमान भन्छन् होइन।
हजुर हजुर
चाहिँ त्यसरी चाहिँ मलाई चाहिँ एउटा चाहिँ खेलकुदले त्यो चिनाएको छ होइन, मलाई धेरै खुसी लाग्छ मलाई।
हजुर। अनि अहिले गुरुको पारिवारिक स्थिति के छ? घरमा को को हुनुहुन्छ?
घरमा दुईवटा छोरा छ होइन, एउटा आकाश छ, एउटा अभिषेक भन्ने छोरा छ होइन।
हजुर हजुर। उहाँहरू पनि यही खेल क्षेत्रमै हुनुहुन्छ कि के छ?
दुईवटा छोरा खेलकुदमा छन्, एउटा ब्ल्याक बेल्ट छ होइन,
ए खेलकुदमै छ है? ए बुदोकाईमै हो? अनि अर्को चाहिँ?
अर्को चाहिँ पढ्दैछ, एउटा
ए ठुलो छोरो चाहिँ ब्ल्याक बेल्ट।
ब्ल्याक बेल्ट छ, अस्ति जापान गएर गेम लडेर आयो।
ए अब गुरु, अब हामी कुरा गर्दा गर्दै सानो कुरा भन्दा भन्दै लगभग 20 मिनट हुन लागिसकेको छ। अब तपाईँलाई आफूलाई के भन्न मन लागेको कुरा केही मनमा छ भने भन्न सक्नुहुन्छ गुरु?
मेरो मनमा लागेको कुरा चाहिँ अब चाहिँ बुद्धको माया गरिदिनुहोस् होइन, नेपाली मार्शल आर्ट हो होइन, सकेसम्म आफ्नो छोराछोरीलाई सिकाइदिनुहोस्, सिक्न पठाइदिनुहोस् होइन।
हजुर हजुर हजुर
अहिलेको जमानामा तपाईँको चाहिँ अलि मार्शल आर्ट सिकेपछि होइन, आफ्नो साथमा आत्मा सुरक्षा भयो, आफ्नो लागि भयो, स्वास्थ्यको लागि राम्रो भयो होइन।
हजुर
अब चाहिँ हुन्छ भोलि चाहिँ तपाईँको चाहिँ छोराछोरी ब्ल्याक बेल्ट भएपछि अब देश विदेशमा लड्न जान्छन् होइन, पत्ता पत्रिकामा नाम आउँछ होइन, ए फलानाको छोरा है फलानाको छोरी भनेर चिन्छन् होइन, टोल टोलमा चिन्छन् भन्न चाहन्छु म चाहिँ होइन।
हजुर। तपाईँको र तपाईँले आफैले सिकाउने ठाउँको एक्ज्याक्ट ठेगाना पनि भनिदिन सक्नुहुन्छ गुरु?
एक्ज्याक्ट ठेगाना भन्दा चाहिँ तपाईँको चाहिँ अब यो ताचल छ, ताचल चोकैमा छ होइन, ताचल चोकैमा आएपछि बुद्धको हल कहाँ छ भनेपछि होइन सबैले देखिन्छ, क्याम्पसतिर जान परेन होइन, ताचल चोकैमा आएपछि त्यहाँ चाहिँ यो बुद्धको हल कहाँ छ भनेपछि ठ्याक्कै देखिन्छ।
हजुर देखाइदिन्छ। हजुर। हजुर गुरु, तपाईँले आफ्नो यो व्यस्तताका बावजुद होइन थोरै भए पनि समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईँलाई नि धेरै धेरै धन्यवाद होइन, आफ्नो मनको कुराहरू यो मोबाइल उयसमा चाहिँ युट्युबमा चाहिँ एउटा चाहिँ मलाई चाहिँ आफ्नो कुराहरू राखिदिनु भएकोमा चाहिँ होइन
हजुर हजुर हजुर। मैले यो मोबाइल टिभी खोलेको छु गुरु, कस्तो लागिरहेछ तपाईँलाई?
धेरै खुसी लाग्छ। जे होस् होइन, मान्छेले अब एउटा फिल्म लाइन भन्दा नि एउटा अर्को पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ धेरै खुसी लाग्छ, तपाईँले गर्नुभएको छ होइन, एउटा आफ्नो फिल्म लाइन छोडेर अर्को पनि एउटा पार्ट जब गर्नुभएको छ जस्तो लाग्यो मलाई होइन, धेरै खुसी लाग्छ।
हजुर हजुर। अब गुरुले आफ्नो चेलाहरूलाई एउटा सन्देश दिइदिनु पऱ्यो, मोबाइल टिभी चाहिँ जयकिशन बस्नेतको टिभी हो, त्यसलाई सब्सक्राइब गरिदिनु भनेर चाहिँ एकताल भनिदिनु पऱ्यो।
यो मोबाइल टिभी चाहिँ हाम्रो जयकृष्ण बस्नेत हाम्रो भूतपूर्व खेलाडी नायक होइन, अन्य कमिटीको यो के भन्छ हास्य कलाकारको चाहिँ पनि महानायक एवार्ड नै पाउनुभएको छ नि होइन, हेरेको छु मैले होइन।
हजुर हजुर हजुर। धेरै पैसा 8वटा पाएको छु मैले। हजुर
र उहाँको चाहिँ मोबाइल टिभी सब्सक्राइब गरिदिनु होला होइन, हाम्रो बुदोकाई पनि यस खेललाई चाहिँ माया गरिदिनु होला,
भने मतलब बुदोकाई कराते डोलाई नै माया गरिदिनु पर्यो, मेरो मोबाइल टिभीलाई नै माया गरिदिनु पर्यो।
माया गरिदिनु पर्यो।
कुरो यही हो नि त गुरु।
मेरो जति फ्यान हुनुहुन्छ मलाई माया गर्नु, जतिले मलाई चिन्नु भएको छ होइन, सम्पूर्ण नचिन्नु भएको फेरि चाहिँ तपाईँले चाहिँ यति चाहिँ हेरिहाल्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
हस्, धन्यवाद गुरु।
भएन।